खोलाको यो अवस्था गाह्रो।
Hello guys, good morning.
तपाईहरुले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला र फुल भिडियो सबैजना हेरिदिनु होला के कस्तो भयो पाथिभरा जाँदाखेरि यस्तो उस्तो हैन, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
हामी चाहिँ अब रेडी भएर निस्किसकेको छौँ यहाँबाट होइन। सबैजनाले अन्तिम भिडियो हेरिदिनु होला। हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ। अहिले हामी चाहिँ अन the वेमा छौँ है त, बाटोमा छौँ। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला के कस्तो भइरहेको छ होइन। हामी चाहिँ जाँदैछौँ है त गाइस।
यहाँ ठ्याक्कै अब यहाँबाट चाहिँ हामी माथितिर लाग्नुपर्ने हुन्छ। बाटो यस्तो रहेछ कि सबैजनाले गाह्रो छ बाटो एकदम भन्दैछ। Let's see अब हेरौँ कस्तो हुन्छ। अब हाम्रो पनि पहिलोचोटि हो। ओभर धुलो हेर न, आम्मामा, लु हेर गाडी, लु हेर धुलो।
यो चाहिँ आमामा पुरै खोलाको यो अवस्था गाह्रो पो रहेछ त हौ बाइक ल्याउनु लानु त। खोला पुरै छ, अब यो पुलको माथि माथि जानुपर्ने हुन्छ।
यहाँ चाहिँ अब होइन खोला धेरै ठुलो खोला भएको कारणले बाइक र मान्छेहरू चाहिँ यो पुलबाट है सबैजना रमित कुहिरीहरू शुद्ध आएर रमित हेर्दैछ क्या। नेपालको बाटो यस्तो छ, तल ऊ गाडी केटाहरूले पुरै हो आम्मामा गाडी पुरै ठेल्दैछ है, जान सकिरहेको छैन, धुलो उडाइरहेछ पुरै चक्कामा है। अहिले त्यस्तो अवस्था छ। अनि बाइक र मान्छेहरू चाहिँ यो पुलबाट हिँड्ने, आम्मामा मान्छेहरू यति बिजोग भइरहेछ है। मान्छेहरू सब हेरिरहेछ, कुहिरीहरू फोटोहरू लिँदैछ होइन, भिडियोहरू बनाउँदैछ। यता तलतिर अर्को ट्र्याक्टरले पुरै फसिरहेको छ। उता भने जिप फसिरहेछ, अब मान्छे बोकेर बिचली छ है। यस्तो ठाउँ यस्तो छ, यत्रो बच्चाहरू। ए पुल पुरा पुललाई लोड भएर है, बाइक पनि त्यहीँबाट हिँड्दैछ, मान्छे त्यहीँबाट हिँड्दैछ है, मान्छेलाई जानु छ। यस्तो छ अवस्था। मान्छेहरू कति कति जाने आउने यो बाटो कोरिडोरको बाटो भन्दो रहेछ यो चाहिँ, एकदम छिटो। हेर डराएको मान्छेहरू, आमामामामा ल हेर यस्तो छ यो, लु हेर ल बच्चाहरू सब डराले, आमा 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 लु हेर। यहाँबाट चाहिँ रन्कायो है पुरै बाटो यस्तो छ, के गर्ने है। खोला त्यस्तो छ, ऊ कति खोला रहेछ खोला रहेछ, भिडियो गर्न सकिएन अरू त। अब पुल सकियो, फेरि पुलबाट यस्तो बाटो छ कि अफरोडिङ हेर्दा मात्र यस्तो हो नि, गाह्रो छ नि गाइस। यहाँबाट झऱ्यो भने खोलातिर पुरै। अनि यहाँ चाहिँ म पुलबाट चाहिँ होइन मैले चाहिँ ल्याएँ, ऊ चाहिँ आउनु पनि मानेको थिएन, बस भनेको मैले त होइन, डबल पनि यो पुलमा जान सकिन्थ्यो। डरले अब हिँड्दै हिँड्दै आउँथ्यो होला, पछाडि कहाँ आउँदैछ। यस्तो छ खोला। अनि त्यही हो, यस्तो डेन्जर डेन्जर बाटोहरू छ होइन। त्यही हो, अब कति अब राइडरहरू हुनुहुन्छ होइन, उहाँहरूले त मजाले नै सकिन्छ। अब फर्स्ट टाइम अफरोडिङहरू जानेहरूलाई चाहिँ अलिक गाह्रो नै छ, बाटो खोला त्यस्तै छ होइन। अनि कच्ची रोड, त्यही हो, अफरोडिङ बबालै छ। तपाईँहरूले पनि ध्यान दिएर आउनु होला। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने, यस्तो ठाउँ आउन चाहनुहुन्छ भने ताप्लेजुङको पाथिभरा तपाईँहरूले पनि सोचेर आउनु होला। सबै व्यवस्थित तरिकाले आफ्नो सामानहरू के कति चाहिन्छ सबै कुराहरू लिएरै आउनु होला। अनि त्यही हो, योभन्दा खतरा खतरा अफरोडिङहरू पनि छ अरे भन्ने कुरा छ। र अहिले चाहिँ हामी यो खोला पार गर्न सफल भयौँ। अबको हाम्रो यात्रा चाहिँ पाँचथरतिर।
उता यता जाने चाहिँ उँधो।
अहिले चाहिँ हामी फिदिममा आइपुग्यौँ र फिदिमबाट हामी ताप्लेजुङ जाने बाटो मिस्टेक भएर सोध्दैछौँ। अनि यहाँबाट ताप्लेजुङ जाने बाटो चाहिँ यता राइट साइड जानु पर्दो रहेछ। अहिले चाहिँ हामी ताप्लेजुङतर्फ लाग्यौँ है त गाइज।
दाइ, यो उता पाथिभरा मन्दिर जाने बाटो यता हो कि यता? यता
अनि फर्स्ट टाइम हिँडेको हामी पनि होइन यता ताप्लेजुङ। अनि बाटो नचिनेर अलिक बिस्तारै बिस्तारै नै गयौँ। पछि यस्तो डरलाग्दो डरलाग्दो जङ्गलहरू रहेछ है। अब ताप्लेजुङ यता बजार पुग्नुलाई यस्तो गाह्रो बनायो त्यो उकालोमा जङ्गलहरू यस्तो उस्तोहरू रहेछ।
अनि हामीलाई पनि एकदम डरमर्दो भएर एउटा बाइकको पछाडि पछाडि गएको, बाइक पनि त्यो बाइक पनि पछि त गएन, त्यहीँ बस्यो। अनि हामी दुईजना मात्रै डराउँदै डराउँदै त्यो जङ्गल पार गऱ्यौँ। एकदमै खतरा नै जङ्गलहरू रहेछ। राति फेरि है बाटो थाहा नभएको गाह्रो भइरहेको थियो। अनि त्यसपछि होटलमा पुगेर ब्याग स्यागहरू राखेर झरेर भात खान थालिहालेको। एकदमै भोक लागिरहेको थियो मलाई साँच्ची भन्नै पर्दाखेरि। बाटोमा पनि त्यस्तो खाजा खाँदै अलिक हिँडिएन, किनकि लेटमा हामी चाहिँ अब जस्तै ढिलै हिँड्यौँ क्या घरबाट, अनि त्यही भएर गन्तव्यमा पुगिँदैन भनेर एकदमै गाह्रो भयो।
गाइस खानासाना खाइसक्यो होइन, अब सुत्ने हो। लास्टै थाकियो एकदम। अफरोडिङ बाटोहरू, खोलाहरू त्यस्तै अब भन्नै पर्दैन। आजको हाम्रो यात्रा चाहिँ अहिले ताप्लेजुङमा आएको छौँ। ताप्लेजुङको होटल नाम पनि मारा न हौ अहिले, त्यत कस्तो गीत बजाएको होइन। यो खोइ के होटल हो, म त्यो पनि यहाँ राम्रोसँग थाहा छैन है। दिनभरि उहाँबाट हामी लगभग 11 बजेतिर हिँडेको इटरीबाट, अलिक हिँडाइ चाहिँ हाम्रो लेट भएको कारणले हो, नत्र हामी फेदीसम्म पुग्थ्यौँ होला आज भनेर सोच्थ्यो, तर सकिएन। अब बाटो पनि थाहा छैन होइन, नाइटमा कुदाउनु गाह्रै छ अब बाटो एकदमै त्यही हो। डर पनि लाग्यो क्या, अब थाहै छैन मलाई पनि है, पहिलोचोटि आएको हो, अनि कता हो बाटो पनि चिनिएन। अब त्यही भएर पनि यहाँ अब हामी चाहिँ बस्यौँ। र भिडियो सबैजनाले हेरिदिनु होला। अहिले चाहिँ हामी ताप्लेजुङमा छौँ। त्यही हो गाइज, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु होइन। अब नेक्स्ट भिडियो हेरिदिनु होला सबैजनाले। त्यही हो आजको हाम्रो बसाइ चाहिँ यहाँ ताप्लेजुङको होटलमा, ठ्याक्कै ताप्लेजुङ बजारको, ताप्लेजुङ होइन यो, ताप्लेजुङको बजारमा भयो। अब भोलि बिहान यहाँबाट हामी हिँड्छौँ। त्यही हो गाइस, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला। बाटोहरू कस्तो के छ तपाईँहरूले देखिहाल्नु भएको छ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने अलिकति सोचेरै आउनु होला। यो टाइम चाहिँ है त, खोलाहरू अलिक ठुल्ठुलो रहेछ, खोलाहरूको भिडियो त गरिएन होइन, त्यस्तो ठुलो छ खोलाहरू पनि, तर अफरोडिङ राइड गर्नेले चाहिँ बाइक मजाले ल्याउँछ। त्यही हो गाइस है त, माया देखाइदिनु होला। धेरै पछि भिडियो हाल्दैछु र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, good night, bye bye, take care सबैजनालाई है त।